दर्शकवृन्द नमस्कार, तपाईँलाई कार्यक्रम the Cinemax फटाफटमा स्वागत छ। क्यामेरामा सन्तोष तिमल सिन्हाको साथमा म विशाल पुरी। सदा झैँ आज पनि हामीले the Cinemax फटाफट लिएर आइसकेका छौँ र आजको the Cinemax फटाफट सुरु गरौँ हलीबाट। आगामी साउन 22 गतेबाट देशभर प्रदर्शनमा आउन लागेको फिल्म हलीको टिजर रिलिज भएको छ। फिल्मको प्रदर्शनको समय नजिकै गर्दा निर्माण टिमले प्रमोसन स्वरूप टिजर रिलिज गरेको हो। 1 मिनट 28 सेकेन्ड लामो टिजरमा नेपाली समाजमा रहेको छाउपडी प्रथा छ। घरकी छोरी महिनावारी हुँदा छाउ गोठमा राखिएको छ। एक बालिकालाई गोठमा राखेपछि परिवार तथा बुबाको समेत मुख हेर्न हुन्न भन्ने दर्दनाक घटनालाई पर्दामा उतारिएको देख्न सकिन्छ। जसको अन्य के कस्ता कुराहरू रहेका छन् त्यसको बारेमा थाहा पाउन दर्शकले फिल्मको रिलिज समय कुर्नुपर्ने हुन्छ। ओम प्रतिकको लेखन तथा निर्देशन भएको यो फिल्ममा निर्देशक आफै मुख्य भूमिकामा देखिएका छन्। फिल्ममा ओम प्रतिकका अलावा सरोज खनाल, प्रमोद देव, अरुणा कार्की, अर्जुन गुरुङ, विद्या कार्की, नवीना श्रेष्ठ, कञ्चना दुलाल, कमल गाउँले, विशाल पहाडी, सुजाता थापा लगायतको अभिनय देख्न सकिन्छ। जापुरा फिल्म्स प्रोडक्सन र शुभ चिरायु फिल्म्सको सहकार्यमा भएको यसमा व्यवसाय द्वय पूजा गुरुङ र जस्मिन श्रेष्ठको लगानी रहेको छ। एक महिना अघि निर्माण पक्षले विशेष आकर्षणको रूपमा एउटा प्रमोसनल गीत रिलिज गरेको थियो, जसमा दिपाश्री निरौला, किरण केसी, दिलीप रायमाझी, प्रियङ्का कार्की र पूजा शर्माले विशेष नृत्य प्रस्तुति दिएका छन्। उक्त गीतको चर्चासँगै यति बेला दर्शकको चासो यस फिल्मप्रति बढेको देखिन्छ। यस फिल्ममा कोरियोग्राफी स्थापित कोरियोग्राफर कविराज गतराजले गरेका छन् भने केही गीतको कोरियोग्राफी ओम प्रतीक र कविराज गतराजको संयुक्त रहेको छ। यस फिल्मको कार्यकारी निर्मातामा अर्जुन भूषाल, सहनिर्मातामा नम्रता भण्डारी, लाइन प्रड्युसर लक्ष्मण कर्मचारी र मुख्य सहायक निर्देशक जीवननाथ गौतम रहेका छन्। यस फिल्मको गीतमा वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा, बाबुल गिरी र कृष्ण भारद्वाजको सङ्गीत सुन्न पाइनेछ। जस्मिन श्रेष्ठको शब्द र बाबुल गिरीको सङ्गीत रहेको गीतमा गायक बाबुल गिरी र चर्चित गायिका शान्तिश्री परियारको स्वर रहेको छ। कुमार महर्जनको द्वन्द्व निर्देशन रहेको यस चलचित्रको वितरण नेसनल सिने ग्रुप प्रालीले गर्दैछ भने डिजिटल पार्टनर OSR digital रहेको छ। यस फिल्मको प्रमोसनका लागि विदेशमा रहेकी अभिनेत्री सुजाता थापा नेपाल आइसकेकी छिन्। उनी यस फिल्मप्रति निकै उत्साहित रहेको देखिन्छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली चलचित्र उद्योगले नेपालको आर्थिक विकासमा कसरी योगदान पुर्याउन सक्छ भन्नेतर्फ सबैको ध्यान जान जरुरी भएको बताएका छन्। शुक्रबार चलचित्र विकास बोर्डद्वारा आयोजित राष्ट्रिय एवं विशेष चलचित्र पुरस्कार तथा दीर्घ साधना सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाली चलचित्र उद्योगले नेपालको अर्थतन्त्रको विकासमा समेत योगदान पुर्याउन सक्ने भन्दै सबैको ध्यान त्यसतर्फ जानुपर्ने उनले बताएका छन्। राष्ट्रपति पौडेलले हाम्रो गाउँठाउँ, पाखा पखेरा र कुना कन्दराका कथालाई सूक्ष्म ढङ्गले पर्दामा प्रस्तुत गर्न सके अन्तर्राष्ट्रिय चलचित्र महोत्सव र विश्व बजारमा नेपालको विशिष्ट पहिचान स्थापित हुँदै भन्दै यसका लागि प्रविधिसँग परिचित हुँदै अध्ययन, अनुसन्धान र सृजनात्मक पक्षलाई रत्तीभर नछाड्न चलचित्रकर्मीलाई आफ्नो सुझाव रहेको बताएका छन्। उनले चलचित्र केवल मनोरञ्जनको माध्यम मात्र नभएर नागरिकमा जागरण, रूपान्तरण, चेतना, राष्ट्रप्रेमको भावना जगाउने र हाम्रो मौलिक भाषा, संस्कृति र परम्पराको जगेर्ना गर्ने माध्यम भएको उनको भनाइ छ। पीके, किल दिल र शुभ मङ्गल, ज्यादा सावधान जस्ता चर्चित बलिउड चलचित्रहरूमा अभिनय गरिसकेकी अभिनेत्री मानवी मागरुले कास्टिङ काउचको विषयमा एउटा सनसनीपूर्ण खुलासा गरेकी छिन्। उनले आफ्नो करियरको सुरुवाती दिनमा काम पाउनको लागि शारीरिक सम्झौता गर्न भन्दै प्रलोभन र अफरहरू आउने गरेको बताएकी हुन्। हालै टु गर्ल्स विथ टु कप्सको पडकास्टमा कुराकानी गर्दै मानवीले आफू इन्डस्ट्रीमा नयाँ हुँदा एकजना कोअर्डिनेटरले पठाएको सन्देशबारे चर्चा गरेकी छिन्। उनका अनुसार ती व्यक्तिले म्यासेजमा बजेट 1 लाख र साथमा कम्प्रोमाइज भनेर लेखेका थिए। सुरुमा त उनलाई त्यो बजेट थपघट गर्ने वा जीएसटी करसँग जोडिएको व्यापारिक सम्झौता होला भन्ने लागेको थियो। उनले कौतूहलतावश म्यासेजमै कम्प्रोमाइज भनेको के हो भनेर सोधिन्, तर पछि मात्र उनले ती व्यक्तिले कति सहजै यस्तो आपत्तिजनक कुरा लेख्न सकेका रहेछन् भन्ने बुझिन्। फिल्म सिन्दुरे जात्रा यही मङ्सिर 4 गतेबाट देशभर प्रदर्शनमा आउने भएको छ। हरिबोधनी एकादशीको शुभ अवसर पारेर यो फिल्म प्रदर्शनमा आउने भएको हो। सारङ्गी फिल्म्सको प्रस्तुतिमा निर्माण हुने फिल्म पर्वतको कुस्मा नगरपालिका आथर डाँडा खड्कबाट केही समय अघि छायाङ्कन सुरु भएको थियो र बीचमा विजय बराल छायाङ्कनको क्रममा घाइते भएपछि हाल छायाङ्कन रोकिएको छ भने केही समयपछि पुनः फिल्मको छायाङ्कन गर्ने निर्माण टिमले जनाएको छ। फिल्ममा मुख्य कलाकार विजय बराल, अञ्जना बराइली, विनोद नेउपाने लगायतका कलाकारहरू छन्। अभिनेता विजय बराल र अञ्जना बराइलीको ब्लकबस्टर निर्देशक सरोज पौडेलसँग यो दोस्रो पटकको सहकार्य हो। यसअघि उनीहरूले सरोज पौडेलकै निर्देशनमा बनेको चलचित्र पूर्णबहादुरको सारङ्गीमा काम गरेका थिए, जुन नेपाली चलचित्र इतिहासकै सर्वाधिक कमाउने चलचित्र बनेको छ। चलचित्रमा लेखन पनि निर्देशन पनि स्वयं पौडेलको छ। आरआर फिल्म्सले वितरण गर्ने चलचित्रको डिजिटल पार्टनरमा OSR digital रहेको छ। शुक्रबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित राष्ट्रिय चलचित्र पुरस्कार तथा सम्मान समारोह 2083मा विशिष्ट कलाकार निरु शाह उत्कृष्ट अभिनेता घोषित भएका छन्। शाहले फिल्म परानबाट उक्त पुरस्कार प्राप्त गरेका हुन्। सोही कार्यक्रममा उत्कृष्ट अभिनेत्रीको अवार्ड मिरुना मगरले जित्न सफल भएकी छिन्। फिल्म उनको स्वेटर अभिनयका कारण उनले यो अवार्ड प्राप्त गरेकी हुन्। पुरस्कारमा फिल्म उनको स्वेटरले उत्कृष्ट फिल्मसहित 3 मुख्य विधामा वर्चस्व जमाउन सफल भएको छ। यसै फिल्मका निर्देशक नवीन चौहानले उत्कृष्ट निर्देशक अवार्ड समेत प्राप्त गरे। परान फिल्मबाट दीपक प्रसाद आचार्य र एम थापाले उत्कृष्ट लेखकको विधामा बाजी मारे। प्राविधिक विधामा कोसे ढुङ्गाले आफ्नो प्रभाव जमायो। उक्त फिल्मका लागि बाबु श्रेष्ठले उत्कृष्ट छायाङ्कन र नकुल खड्काले उत्कृष्ट सम्पादनको अवार्ड प्राप्त गरेका थिए। उत्कृष्ट आदिवासी फिल्मको अवार्ड नेपाल भाषाको इन्दिरा धिमे मैचाले जितेको छ। विशेष विधा अन्तर्गत रमिताको फिरातेका लागि आना शर्मा र झरीपछिको इन्द्रेणीका लागि विमोचन दवाडीलाई जुरी प्रोत्साहन पुरस्कार प्राप्त गर्दा ज्योतिराज राईको निर्माण रहेको नाक्छुङले विशेष चलचित्र पुरस्कार प्राप्त गरेको छ। हवस् त आजलाई the Cinemax फटाफट यति नै। क्यामेरामा सन्तोष तिमल्सिना र म विशाल पुरलाई पनि बिदा दिनुहोस्। नमस्कार, हामीलाई हेर्दै गर्नुहोला।